परमेश्वरलाई हामीले चढाएका हामी कुरा चाहिँ जुन परमेश्वरलाई अति मनपर्छ, हामी त्यो भागमा आएका छौँ। अनि हामी सबैजना आफ्नो खुल्ला हृदयले परमेश्वरलाई धन्यवाद चढाउनेछौँ। यस समय चाहिँ हामी गीत गाउनेछौँ अनि लोक भागको गीतहरू स्वर्गीय पिता पवित्र आत्माले सुक्खा पहाड भिजाउनु भयो झरीले। आउँछ सबैजनालाई? आउँछ। हुन्छ, हामी यस समय चाहिँ यो गीत गाउनेछौँ।
तपाईँको नामलाई उचाल्दछौँ, तपाईँको महिमालाई हामी खोजी गर्दछौँ। चमकले हाम्रो जीवन भरेर अनि तपाईँको नामलाई हामी उचाल्न चाहँदछौँ।
तिसी छु।
प्रभु, माझमा आउनुहोस् प्रभु। साँच्चै हामी तपाईँलाई बोलाउँदछौँ परमेश्वर। प्रभु, तपाईँको परमेश्वर, प्रभु, साँच्चै आज हामी तपाईँको भेट आउँदछौँ, उपभोग आउँदछौँ प्रभु। तपाईँले तृप्त पार्नुहोस् प्रभु। पवित्र आत्मा, प्रभु, हामीलाई तपाईँको आशिष दिनुहोस् परमेश्वर।
तपाईँको आत्माले।
प्रभु, सारा आदर महिमा साँच्चीकै प्रभु, तपाईँ चाहिँ योग्य हुनुहुन्छ परमेश्वर।
प्रभु, साँच्चै हामी तपाईँको उपस्थितिलाई बोलाउँदछौँ येशू।
सारा आदर महिमा अनि भक्तिको योग्य परमेश्वर, प्रशंसाको योग्य अनि आराधनाको योग्य केवल तपाईँ मात्र हुनुहुन्छ जीवित परमेश्वर। प्रभु, साँच्चीकै प्रभु, संसारको मुक्तिदाता परमेश्वर तपाईँ हुनुहुन्छ।
जीवनको स्वामी तपाईँ हुनुहुन्छ।
आज प्रभु, हामीलाई छुनुहोस् प्रभु, हाम्रो माझमा तपाईँको आउनुहोस् परमेश्वर।
परमेश्वर, अब शुद्ध हृदय स्वीकार्नुहोस् र म हृदय स्थिर आत्मा तिमीहरूले चाहनुहोस्।
पवित्र आत्मा प्रभु, साँच्चै हामी तपाईँलाई आज हामी एक स्वीकार्नु परमेश्वर, तृप्त पार्नुहोस् परमेश्वर।
मलाई तपाईँको उपस्थितिबाट नलैजानुहोस्, न त म
पवित्र आत्मा सँगसँगै परमेश्वर जिजस, तपाईँ आउनुहोस् परमेश्वर, आउनुहोस् परमेश्वर।
तपाईँको पवित्र आत्मा नलैजानुहोस्।
प्रभु, साँच्चीकै हाम्रो माझमा आउनुहोस् परमेश्वर।
तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्ने निम्ति आफ्नो
पवित्र आत्मा परमेश्वर, प्रभु, हाम्रो परमेश्वर आउनुहोस् परमेश्वर, हाम्रो माझमा
साँच्चै नै परमेश्वरको उपस्थितिबाट हामीलाई नलैजानुहोस् परमेश्वर, किनकि तपाईँको उपस्थितिमा जीवन छ।
प्रशंसा हामी जय जयकार केवल तपाईँलाई नै चढाउँदछौँ किनभने प्रसादको योग्य केवल तपाईँ मात्र हुनुहुन्छ परमेश्वर।
तपाईँको उपस्थितिमा मात्र त्यो जीवन छ प्रभु।
प्रभु, साँच्चीकै
तपाईँको उपस्थिति बिना हामी जीवित रहन सक्दैनौँ प्रभु येशू। प्रभु धन्यवाद दिँदछौँ सबै कुराको निम्ति। प्रभु तपाईँ हाम्रो बीचमा उपस्थित हुनुभयो। साँच्चै नै हाम्रो बीचमा प्रभु तपाईँ आफ्नो उपस्थिति जनाउनु भयो, हाम्रो हृदयहरूलाई स्पर्श दिनुभयो। प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हामी शान्त भएर परमेश्वरको आवाजलाई खोज्नेछौँ केही समय। उहाँ हाम्रो हृदयमा के बोल्न चाहनुहुन्छ? यदि तपाईँलाई उहाँले केही वचनका कुराहरू दिनुभएको छ भने तपाईँले घोषणा गर्नुहोस्। यसै कारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाउँ। यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो। साँच्चै नै प्रभु हाम्रो बीचमा उपस्थित भइसक्नु भएको छ।
हामी निरन्तर प्रशंसाको बलि चढाएका छौँ। परमेश्वरलाई महिमा भएको होस्। हामी परमप्रभु परमेश्वरलाई जोरदार तालीले स्वागत गर्नेछौँ उहाँको उपस्थितिको निम्ति। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ तपाईँको उपस्थितिको निम्ति। प्रभु, तपाईँलाई महिमा दिँदछौँ। प्रभु येशू, हाम्रो बिचमा प्रभु तपाईँको उपस्थिति दिनुभयो। हामी प्रत्येकलाई प्रभु तपाईँको जीवित उपस्थितिले हामीलाई छोइरहनुभयो। हामी तपाईँलाई धन्यवाद भन्दछौँ परमेश्वर। सबै आदर भक्ति अनि महिमाको योग्य परमेश्वर प्रभु तपाईँ मात्रै हुनुहुन्छ। म तिमीहरूलाई त्याग्ने छैन, म तिमीहरूलाई कुनै पनि रीतिले छोड्ने छैन। दुधे बालकलाई आफ्नो आमाले त्याग्न सक्छ, तर म तिमीहरूलाई कुनै पनि रीतिले त्याग्ने छैन भनेर परमेश्वरको वचनले भन्दछ। साँच्चै नै परमेश्वरलाई हामी बिर्सन्छौँ, हामी आफ्नै बाटोतिर लाग्छौँ, तर उहाँले हामीलाई बिर्सन सक्नुहुन्न। कुनै पनि परिस्थितिमा उहाँले हामीलाई बिर्सन सक्नुहुन्न, हामीलाई सम्हाल्नुहुन्छ। हामी दुःखको घडीमा उहाँले हामीलाई सम्हाल्नुहुन्छ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद भन्दछौँ यस घडी। प्रभु, धन्यवाद दिँदछौँ। हामी प्रत्येकले चढाएको आराधनामा प्रभु तपाईँ साँच्चै नै महिमित हुनुभएको छ। प्रभु, धन्यवाद भन्दछौँ। तपाईँ मात्र त्यो योग्यको परमेश्वर हुनुहुन्छ। प्रभु, स्वर्ग र पृथ्वीमा भएका यावत थोकहरू प्रभु तपाईँले नै बनाउनु भयो, सबै कुरा त्यसमाथि स्थापित गर्नुभयो। प्रभु, सजीव र निर्जीव सबै कुराहरू प्रभु तपाईँकै सृष्टि हुन्। प्रभु येशू, प्रभु धन्यवाद दिँदछौँ। प्रभु, हामी प्रत्येकलाई तपाईँले प्रेम गर्नुभयो। हामी त्यागिएका थियौँ प्रभु, तपाईँले हामीलाई अँगाल्नुभयो। प्रभु, हामीलाई संसारले त्यागेको थियो प्रभु, तपाईँले हामीलाई साँच्चै नै आफ्नै सन्तानको रूपमा तपाईँले स्वीकार गर्नुभयो। राजकीय पुजारी गिरीको रूपमा प्रभु तपाईँले हामीलाई अनि आफ्नो नागरिक बनाउनु भएको निम्ति, स्वर्गीय नागरिक बनाउनु भएको निम्ति साँच्चै नै प्रभु तपाईँले हामीलाई स्वर्गीयमा प्रभु तपाईँले हाम्रो नागरिकताहरू सुनिश्चित गर्नुभएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु, धन्यवाद छ सबै कुराको निम्ति। प्रभु धन्यवाद, धन्यवाद भन्दछु प्रभु येशू। साँच्चै नै प्रभु तपाईँको कृपाको अन्त्य कहिल्यै अन्त हुँदैन प्रभु। विलाप 3:23 प्रभु तपाईँले भन्नुभएको छ, हरेक दिन तपाईँको कृपा चाहिँ नयाँ हुँदछ हाम्रो जीवनमा। तपाईँकै कृपाको कारण प्रभु हामीले नयाँ दिन देख्ने मौका दिनुहुन्छ। प्रभु, यदि तपाईँको कृपा नभएको भए त हामी यस ठाउँमा हुने थिएनौँ प्रभु। कैयौँ मानिसहरूले आजको यो दिन देख्न पाएनन्, किनकि उनीहरूको निम्ति आजकै रात चाहिँ अन्तिम भयो। तर तपाईँले हामीलाई कृपा गर्नुभयो, तपाईँको भवनमा उपस्थित गराउनु भयो। प्रभु धन्यवाद भन्दछु। प्रभु धन्यवाद छ सबै कुराको निम्ति धन्यवाद। यो समय म क्वायर लिडर इसाक भाइलाई दिन चाहन्छु, उहाँले आजको आराधनाको अन्त्य गर्नुहुनेछ।
धन्यवाद परमेश्वर बुबा, यो तपाईँको प्रेमको लागि। धन्यवाद परमेश्वर बुबा, अनि तपाईँको ती अनि अनुग्रह र तपाईँको उपस्थितिको लागि। हामी मानिस कोही पनि छैनौँ अनि कोही पनि अनि केही पनि थिएनौँ प्रभु। जब तपाईँको प्रेमले हामीलाई भर्नुभयो, जब तपाईँको त्यो अनुग्रह हामी माथि चम्काउनु भयो, साँच्चै तपाईँले हामीलाई ती लायकको बनाउनु भएको छ। त्यसको लागि हृदयदेखि धन्यवाद चढाउँदछु प्रभु। हाम्रो सारा हृदयले प्रभु, सारा समझ र सारा ती अनि हृदयको अन्तस्करणदेखि अनि धन्यवादको दिने योग्य व्यक्ति सिर्फ तपाईँ मात्र हुनुहुन्छ प्रभु। धन्यवाद सबै थोकको लागि। सारा महिमा र आदर र भक्ति र शक्ति सबै तपाईँलाई नै होस्, जीवित प्रभु येशू ख्रीष्टको नाममा।